र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईको साथमा। सुन्न नभुल्नुहोला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
हजुर नमस्कार सम्पूर्ण आदरणीय मित्रहरूमा म सरू खनाल यो आवाज दिँदैछु इजरायलको तेलअभिभबाट। www.radionamastenepal.com login गरेर सुनिरहनु भएको छ भने हामी छौँ आज कार्यक्रम सामान्य ज्ञान तथा गाउँ खाने कथामा र हाम्रो स्काइप आइडी रहेको छ namaste.nepal79। यसमा एड गरेर हामी माझमा आउन सक्नुहुनेछ र अबको 1.5 घन्टासम्म हजुरहरूको माझमा रहनेछौँ हजुरहरूको क्वेसन र एन्सरसँगै। र मेरो साथमा हुनुहुन्छ इजरायलबाटै भीमा कार्कीजी र अपरेटरमा हामीलाई साथ दिइरहनु भएको छ इजरायलबाटै वन्दना सेडाईजीले। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विभिन्न ठाउँबाट उपस्थित हुनुभएका आदरणीय मित्रहरू सम्पूर्णलाई फेरि पनि मेरो नमस्कार भन्दै र आजको 1.5 घन्टासम्म गाउँखाने कथा साथै सामान्य ज्ञान लिएर हजुरहरूको माझमा रहेका छौँ। पक्कै पनि हजुरहरू पनि तयारी भएर आइसक्नु भएको छ। हजुरहरू यदि तयारी हुनुहुन्छ भने हामीलाई म्यासेज बक्समा नाम दिनुहोला मित्रहरू, र हामीले अवश्य पनि हजुरहरूलाई टाइम दिनेछौँ भन्दै अब भने कार्यक्रमलाई अगाडि बढाउनु नै पर्ने हुन्छ, होइन त भीमाजी?
हजुर अवश्य पनि सरुजी, धन्यवाद हजुरलाई। र हजुर नमस्कार सम्पूर्ण नमस्ते नेपाल प्रेमी मित्रहरूमा। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आज सोमबार सामान्य ज्ञान तथा गाउँखाने कथामा ज्ञान लिन र दिनका लागि उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा म भीमा कार्कीको स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन साथै नमस्कार। सदाको सोमबार झैँ आजको सोमबार पनि म भीमा कार्की हजुरहरू सामु उपस्थित भइसकेकी छु। यो आवाज सुनिरहनु भएको छ हाल इजरायलको नितिबोर्डबाट भने मेरो साथमा हुनुहुन्छ सरू खनालजी। र अबको 1.5 घन्टा हामी हजुरहरूको साथमा रहने नै छौँ र सहयोगी मित्रहरूले पनि आफ्नो नाम दिनुहोला भन्न चाहन्छु। र प्राविधिकमा साथ दिइरहनु भएको छ सरू खनालजी र वन्दना सेनाजीले र निर्णायकज्यू र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरू र रेडियो नमस्ते नेपालको प्राङ्गणमा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई फेरि पनि नमस्कार साथै स्वागत गर्दै कार्यक्रमलाई नै अघि बढाउन चाहन्छु। र यहाँ साथीहरू आइसक्नु भएको छ, म तयारी छु है भन्दै र उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। र यहाँ म बोलाउन चाहन्छु पहिलो मित्रलाई हेमलाल शर्माजी, नमस्कार, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो नमस्कार हेमलालजी, नमस्ते अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
हजुर नमस्ते। हजुर नमस्ते हजुर धन्यवाद सञ्चालिका भीमा कार्की अनि सरोज खनालजी लगायत यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा सन्ध्याकालीन अभिवादन। मित्रहरू, यो आवाज सुन्दै हुनुहुन्छ दोहा कतारबाट भने म हेमलाल शर्मा, घर नेपाल पर्वत जिल्ला आर्थर गाविस हो। र आज सोमबारको दिन सामान्य ज्ञान तथा गाउँखाने कथाहरू सोध्न ज्ञानमूलक विषय आज सोमबारको दिन हजुरहरू पनि उपस्थित हुनुभएको छ र हजुरहरूले पनि विभिन्न किसिमका प्रश्नहरू लिएर आउन सक्नुहुनेछ र प्रश्न सोधिएका प्रश्नहरूमध्ये एन्सर जो जसलाई आउँछ उहाँले म्युट खोलेर एन्सर भन्न सक्नुहुनेछ भने मैले पनि छवटा प्रश्न हजुरहरूमाझ लिएर आएको छु र प्रश्न भने सजिला छन्, किनभने मैले अलिकति प्रश्न नगरेको छु यति बेला जुन प्रश्नहरू वार्षिकोत्सवमा हजुरहरूलाई सोधिएका प्रश्नहरू, किनभने हजुरहरूलाई सजिलो होस् र प्रशंसा पत्र लिन सफल हुनुहुनेछ भन्ने आशाले मैले उनै प्रश्न दोहोऱ्याउँदैछु। धन्यवाद। साथीहरू माझ मेरो पहिलो प्रश्न छ, इन्दिरा गान्धीको पतिको नाम के हो? प्रश्न फेरि पनि, इन्दिरा गान्धीको पतिको नाम के हो? साथीहरू, आज यो प्रश्न निकै पटक सोधिएको प्रश्न हो र पनि एन्सर आउन सकेको छैन। पास लेखिदिनु होला मित्रहरू। इन्दिरा गान्धीको पतिको नाम के हो भनेर सोधिरहेको छु। कतैबाट पनि एन्सर आउन सकेको छैन। भीमाजी, मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर अवश्य पनि सुनिरहेको छ हेमलालजी।
फिरोज गान्धी भने फिरोज गान्धी भनेर सोभिता विमलीजीले भन्नुभएको छ। सोभिता विमलीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सही एन्सर दिनुभएको छ सविता विमलीजीले। अब दोस्रो प्रश्न हजुरहरूमाझ, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ?
8.20।
8 मिनट 20 सेकेन्ड।
8 मिनट 20 सेकेन्ड भन्नुभयो।
हजुर।
धन्यवाद मिस्टर, उहाँ हुनुहुन्छ विकास घिमिरे।
विकास घिमिरे।
विकास घिमिरेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गङ्गाजीले पनि भनेको जस्तो मैले मानेको थिएँ। यसै गरी तेस्रो प्रश्न छ हजुरहरूमाझ, पुरुषभन्दा महिला बढी साक्षर भएको देश कुन हो?
हङ्गेरी।
विकासजीले नै भन्नुभयो।
हजुर।
धन्यवाद है विकासजी हजुरलाई। पुरुषभन्दा महिला बढी साक्षर भएको देश हो हङ्गेरी। सजिला छ, सबै प्रश्नहरूको एन्सर साथीहरूले दिनुहुनेछ। अब मेरो चौथो नम्बरको प्रश्न छ, निजामती सेवा दिवस 2070 को नारा के हो, के रहेको थियो? निजामती सेवा दिवस 2070 को नारा के रहेको थियो? साथीहरूमा एन्सर आउन सकिरहेको छैन। निजामती सेवा दिवस 2070 को नारा के रहेको थियो भन्दा यसको एन्सर आउला जस्तो मैले मानेन। यसको एन्सर म आफै दिन गइरहेको छु। सुशासन, सदाचार र निजामती सेवाको आधार। सुशासन र सदाचार निजामती सेवाको आधार भनेर रहेको थियो। सुशासन र सदाचार निजामती सेवाको आधार। मेरो पाँचौँ नम्बरको प्रश्न मित्रहरूमा आज राख्न गइरहेको छु। अति नै सजिलो, मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम कुन हो?
आँखा मिचाउनु।
आवाज
यसमा पहिला गङ्गाजीले भन्नुभएको छ र साथसाथमा विकासजीले पनि भन्नुभएको छ। धन्यवाद हजुरहरूलाई। र मेरो अझै सजिलो प्रश्न छ हजुरहरूमाझ, याहुका संस्थापक को हुन्? याहुका संस्थापक को को हुन्? फेरि मित्रहरू, प्रश्न फेरि पनि साथीहरूमाझ मेरो लास्ट नम्बरको प्रश्न छ, याहुका संस्थापक को को हुन्? सायद यसको एन्सर आउन सकेन जस्तो लागिरहेको छ मैले। विकासजी, नीलकण्ठजी हुनुहुन्छ, गङ्गाजी हुनुहुन्छ,
पास।
पास आइरहेको छ। डेभिड फिलो र जेरी याङ, याहुका संस्थापक डेभिड फिलो अनि जेरी याङ। धन्यवाद मित्रहरू। यसै गरी विकासजी र गङ्गाजी अनि लगायत सम्पूर्ण मित्रहरू, जति पनि मित्रहरूले प्रश्नको एन्सर दिने कोसिस गर्नुभयो, सोभिताजीले पनि एन्सर दिनुभयो। म भने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अति नै स्वभाव बढिरहेको छ, शान्त स्वभावमा कार्यक्रम बढिरहेको छ, रमाइलो लाग्दैछ। धन्यवाद। म आजको बसाइबाट बिदा हुन चाहन्छु। हस् त, बाई।
हजुर, धेरै धेरै धन्यवाद हेमलालजी। हजुरले पनि धेरै राम्रा राम्रा ज्ञानवर्धक 6वटा प्रश्नहरू लिएर आउनुभएको थियो र प्रश्न नम्बर 1 को उत्तर सोभिता विमलीले जुन दिनुभएको थियो भने 2 र 3 को विकास घिमिरेजीले दिनुभएको थियो, 4 नम्बरको हजुर आफैले दिनुभएको थियो, 5 नम्बरको गङ्गाजी र विकासजीले दिनुभएको थियो भने 6 नम्बरको प्रश्नको उत्तर पनि आफैले दिनुभएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेमलालजीले जस्तै साथीहरू पनि यदि ज्ञानवर्धक प्रश्नहरू ल्याएर साथीहरूमाझ राख्न चाहनुहुन्छ र ज्ञान बाँड्न चाहनुहुन्छ भने अवश्य पनि फटाफट नाम दिन नभुल्नुहोला है। भन्दा भन्दै यहाँ फेरि पनि तयारी मित्रहरूले नाम दिइसक्नु भएको छ र म उहाँलाई नै स्वागत गर्न चाहन्छु है त। उहाँ हुनुहुन्छ जमुना सापकोटाजी। हेलो, नमस्कार जमुनाजी।
हजुर नमस्कार भीमाजी।
नमस्कार अनि स्वागत छ हजुरलाई
धन्यवाद।
नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। र हजुर
हजुर धेरै धेरै धन्यवाद छ।
जमुनाजी, हजुर त मसँग चिर परिचितै हुनुहुन्छ अनि श्रोता मित्रहरूको लागि आफ्नो छोटो परिचय दिनुहोला।
हजुर म जमुना सापकोटा यो आवाज दिँदैछु हाल इजरायलबाट भने मेरो घर चितवन भरतपुर हो। भीमाजी।
धन्यवाद जमुनाजी। र हजुरले आज सामान्य ज्ञान तथा गाउँ खाने कथा के कोसेली लिएर आउनुभएको छ जमुनाजी, हजुर पस्किन सक्नुहुनेछ है त।
हजुर धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक द्वय मित्र र हाम्रा प्राविधिक र हाम्रो आवाजलाई विश्वभर गुन्जमान गराउने मित्रलाई धन्यवाद र नमस्ते नेपाल साझा चौतारीको प्राङ्गणमा पाल्नुहुने तमाम मित्रलाई नमस्कार अनि रेडियो नमस्कार सुनेर बस्ने मित्रलाई पनि नमस्कार भन्न चाहन्छु। र मैले पनि पाँचवटा लिएर उपस्थित भइसकेकी छु र यो क्वेसनहरू पनि हाम्रो वार्षिक उत्सवमा सोधिएका नै क्वेसनहरू लिएर उपस्थित भएकी छु मित्रहरू, र हजुरहरूलाई म सोध्न गइरहेको छु। मित्रहरूले म्युटमा बस्नुहोला र आउँदा मात्रै म्युट खोल्नुहोला भन्न चाहन्छु। मेरो पहिलो क्वेसन छ, रिस उठेको बेला 10 पल्ट सोच र साह्रै रिस उठेको बेलामा 1000 पल्ट सोचेर मात्र बोल, यो भनाइ कसको थियो? मित्रहरू सुनिरहनु भएको छ। रिस उठेको बेलामा 10 पल्ट सोचेर र साह्रै रिस उठेको बेलामा 1000 पल्ट सोचेर मात्र बोल, यो भनाइ कसको थियो?
लियोर।
सरी मित्र,
जेफरसन।
कसले भन्नुभयो?
विकास घिमिरे।
हजुर, धेरै धेरै धन्यवाद विकासजी हजुरलाई। हजुरले सही आन्सर दिनुभएको छ विकासजीले। भने मेरो दोस्रो क्वेसन छ, सुधार बेगरको पश्चाताप प्वाल बन्द नगरी डुङ्गाभित्र पानी फ्याँके जस्तै हो, यो भनाइ कसको थियो? सुधार बेगरको पश्चाताप, के भन्नुभयो मित्र?
कालिदास।
सरी मित्र, सुधार बेगरको पश्चाताप प्वाल बन्द नगरी डुङ्गाभित्रको पानी फ्याँके जस्तै हो, यो भनाइ कसको थियो?
पामर।
कसले भन्नुभयो मित्र?
विकास घिमिरे।
हजुर, धेरै धेरै धन्यवाद विकासजी, हजुरले सही आन्सर दिनुभएको छ, हजुरलाई धन्यवाद भन्न चाहन्छु। र मेरो अर्को तेस्रो क्वेसन छ, मनन नगरी अध्ययन गर्नु र नपच्ने गरी खानु एकै हो, यो भनाइ कसको थियो? आज मैले भनाइ मात्रै लिएर आएकी छु।
वर्क।
यो पनि मिलाउनु भएको छ, यो पनि विकासजीले नै मिलाउनु भएको छ।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद। र मेरो चौथो क्वेसन छ, जो थोरै शब्दमा धेरै सुन्दर कुरा गर्न सक्छ त्यही विद्वान हो, यो भनाइ कसको थियो? जो थोरै शब्दमा धेरै सुन्दर कुरा गर्न सक्छ त्यही विद्वान हो, यो भनाइ कसको थियो? मित्रहरू सोच्नुहोला।
सुक्रात।
हजुर मित्र,
सुक्रात।
गौतम बुद्ध।
सरी, अघि उहाँ एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, मैले आवाज ठोकिएर बुझ है, सरी भएन मित्र,
गौतम बुद्ध भनेको मैले।
सुक्रात भनेको।
सरी भएन। जो थोरै शब्दमा धेरै सुन्दर कुरा गर्न सक्छ त्यही विद्वान हो।
चाणक्य।
मित्रहरूबाट सरी मित्र, ल यसको आन्सर म आफै भन्न गइरहेको छु, मैले पाए सुनिनँ हजुरहरूबाट। कालिदास हो, मेरो चौथोको कालिदास हो है, हजुरहरूले मिलाउनु भएन। र मेरो लास्ट क्वेसन छ, बलियो आत्मविश्वास र दरिला पाखुरा भए कुनै पनि कुरामा असम्भव छैन, यो भनाइ कसको थियो? बलिया आत्मविश्वास र दरिला पाखुरा भए कुनै पनि कुरामा असम्भव छैन, यो भनाइ कसको थियो? मित्रहरू आवाज दिनुहोला। बलियो आत्मविश्वास र दरिला पाखुरा भए कुनै पनि असम्भव छैन, यो भनाइ।
वाल्मिकी। वाल्मिकी।
सरी मित्र, पास हो मित्र, मैले भनौँ किनकि धेरै मित्रहरू हुनुहुन्छ।
पास।
सेक्सपियर हो, सेक्सपियर।
सरी मित्र, बलियो आत्मविश्वास र दरिला पाखुरा भए कुनै पनि कुरा सम्भव छैन, यो भनाइ लङ फेलो।
पास।
सुन्नुहोला, लङ फेलो। हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मित्रहरूले, विकासजीले धेरै मिलाउनु भयो र कोसिस गर्ने मित्रहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मिलाउने मित्रहरूलाई त धेरै धेरै धन्यवाद। र यसै गरी विकासजीले जसै गरी हजुरहरू पनि रेडियो सुन्दै हुनुहुन्छ भने हजुरहरू पनि आउनुहोला भन्न चाहन्छु र हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नमस्ते नेपाल।
हजुर जमुनाजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र हजुरले पनि पाँचवटा राम्रा राम्रा ज्ञानवर्धक क्वेसनहरू लिएर आउनुभएको थियो र प्रश्न नम्बर 1, 2, 3 को उत्तर विकास घिमिरेजीले मिलाउनु भएको थियो भने 4 र 5 को प्रश्नको उत्तर हजुर आफैले मिलाउनु भएको थियो।
र प्रश्नको उत्तर मिलाउने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र प्रश्नको उत्तर मिलाउन कोसिस गर्नुहुने साथीहरूलाई पनि धन्यवाद र जमुनाजी हजुरलाई पनि धेरै धेरै धन्यवाद र आउने दिनहरूमा पनि यस्तै राम्रा राम्रा क्वेसनहरू लिएर अवश्य पनि आउनु हुनेछ र भन्न चाहन्छु। र साथीहरू हजुरहरू जुन मित्रले प्रश्न क्वेसनहरू सोध्नुहुन्छ उहाँहरूले नै कसले मिलायो भनेर भनिदिनु भयो भनेदेखि हामीलाई सजिलो हुनेछ र हामीले बिचबिचमा साथीहरू बोलिरहेको बेलामा हामीले कसले मिलाउनु भयो होला भनेर सोद्धा अलिकति नराम्रो नै हुन्छ। त्यसैले हजुरहरू आफैले नै कसले मिलाउनु भयो होला भनेर सोधिदिनु होला भन्न पनि चाहन्छु। र साथीहरू तयारी साथीहरूले फटाफटी नाम दिनुहोला है भन्दै यहाँ नीलकण्ठ अधिकारीजी म तयारी छु भनेर आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु है त। हजुर नमस्कार नीलकण्ठजी।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। हेलो।
हजुर हजुर, मेरो आवाज सुनिरहनु भएको छैन?
हजुर अहिले सुनिरहेको छु, हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
नीलकण्ठजी हजुरले पनि आफ्नो छोटो परिचयको साथ अघि बढ्न सक्नुहुनेछ है त।
हजुर धन्यवाद। र जति पनि साथीहरू अहिले यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको स्काइप कनेक्सनमा हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई रात्रिकालीन नमस्कार पनि भन्न चाहन्छु र जति पनि साथीहरू रेडियो सुनेर बस्नुभएको छ उहाँहरूलाई पनि मेरो रात्रिकालीन नमस्कार। म तपाईँहरूकै साथी चिरपरिचित साथी नीलकण्ठ अधिकारी। हाल यो आवाज सुनिरहनु भएको छ बहराइनको नवरथबाट भनेदेखि मेरो घर रहेको छ नेपालको झापा जिल्ला बाउन्डाई गाविस। र आजको सोमबारको बसाइमा सामान्य ज्ञान तथा गाउँ खाने कथाहरू लिएर म पनि उपस्थित भइसकेको छु भने मसँग पाँच छवटा सामान्य ज्ञानबाट आज क्वेसनहरू लिएर आएको छु मैले। भने मेरो पहिलो क्वेसन रहेको छ, अर्काले लेखेको कुरा जस्ताको त्यस्तै भाषण गर्नेलाई के भनिन्छ? सजिलो क्वेसन छ। अर्काले लेखेको कुरा जस्ताको त्यस्तै भाषण गर्नेलाई के भनिन्छ? मेरो आवाज सुनिरहनु भएको छ भनेदेखि तपाईँहरूलाई क्वेसन, पहिलो क्वेसन रहेको छ, अर्काले लेखेको कुरा जस्ताको त्यस्तै भाषण गर्नेलाई के भनिन्छ?
Copy speech.
Sorry, wrong answer.
शपथ ग्रहण।
Sorry sir,
प्रतिलिपि।
प्रतिलिपि पनि गलत एन्सर।
पास।
हजुर धन्यवाद। र यसको एन्सर कतैबाट पनि आउन सकेको छैन, सजिलो क्वेसन रहेको थियो। अर्काले लेखेको कुरा जस्ताको त्यस्तै भाषण गर्नेलाई भनिन्छ घोस्ट राइटर है, घोस्ट राइटर भनिन्छ। भने दोस्रो क्वेसन रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनु अघि कुन मुद्रा चल्तीमा थियो? धेरै सजिलो क्वेसन छ।
अङ्क मुद्रा।
हजुर
मानाङ्क मुद्रा।
मानाङ्क। हजुर धन्यवाद। र एन्सर सही आएको छैन। अरू कोही साथीहरू ट्राई गर्नुहोस्। मेरो दोस्रो क्वेसन तपाईँहरूको लागि, नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनु अघि कुन मुद्रा चल्तीमा थियो? नेपालमा कुन मुद्रा चल्ती हुन्थ्यो सबैभन्दा पहिले? तपाईँको नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनु अगाडि नेपालमा कुन मुद्रा चल्ती हुन्थ्यो? प्लिज माइक्रोफोन म्युट गरिदिनुहोस्।
पास विकासजी हजुर रहेको छ।
सामान्य मुद्रा हो।
प्लिज माइक्रोफोन म्युट गरिदिनु होला क्वेसन राख्ने बेलामा।
नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनु अघि कुन मुद्रा चल्तीमा थियो? अझै पनि कसको माइक्रोफोन ओपन छ? कृपया अपरेटर मित्रले उहाँलाई अहिले काटिदिनुहोस्, किनभनेदेखि धेरै गाह्रो भइरहेको छ तपाईँलाई तपाईँहरूलाई। मैले पनि आवाज सुनिरहनु।
सबैजनाले पास भनिसक्नु भएको छ मित्र, तिनपल्ट भन्दा आन्सर आएन भने हजुरले भनिदिनु होला नि।
हजुर धन्यवाद। र यसको सही उत्तर रहेको छ भारतीय मुद्रा। नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनु अघि नेपालमा भारतीय मुद्रा चल्तीमा थियो। भने तेस्रो क्वेसन रहेको छ, देशको नाम, मुद्राको नाम र राजधानीको नाम एउटै भएको विश्वको एक मात्र मुलुक कुन हो? देशको नाम, मुद्राको नाम र राजधानीको नाम एउटै भएको विश्वको एक मात्र मुलुक कुन हो?
अमेरिका।
तपाईँहरूको लागि अमेरिका एकदमै गलत एन्सर। देशको नाम अमेरिका, डलर चल्छ उहाँ भने अमेरिकाको राजधानी हो वासिङटन डिसी। तिनटै फरक फरक छ। र तपाईँहरूको लागि तेस्रो क्वेसन अन्तिम पटक, देशको नाम, मुद्राको नाम र राजधानीको नाम एउटै भएको विश्वको एक मात्र मुलुक कुन हो?
पास।
र यसको पनि उत्तर आउन सकेको छैन भने यसको सही उत्तर रहेको छ जायर। जायर विश्वको एउटा यस्तो देश हो जसको राजधानीको नाम, मुद्राको नाम अनि देश पनि जायरै रहेको छ भने मेरो अर्को क्वेसन रहेको छ, विश्वको सबैभन्दा सानो माछाको नाम के हो?
प्लिज क्वेसन फेरि भनिदिनुहोस् न।
मेरो क्वेसन रहेको छ, विश्वको सबैभन्दा सानो माछाको नाम के हो?
झिङ्गे माछा।
गलत एन्सर। एन्सर एकदमै गलत हो, झिँगे माछा। अरू कोही साथीहरू?
Pass pass.
हजुर धन्यवाद। र यसको सही उत्तर रहेको छ विश्वको सबैभन्दा सानो माछाको नाम हो पिग्मी गोबी है। पिग्मी गोबी यो फिलिपिन्समा पाइन्छ यो माछा। भने मेरो अर्को क्वेसन रहेको छ, एकदमै सजिलो क्वेसन छ, लोकसेवा आयोगका प्रथम अध्यक्ष को थिए? खोइ हाम्रो विकासजी कहाँ हराउनु भयो? धेरै सजिलो क्वेसन थिए। विश्वको सबैभन्दा सानो ओ सरी, म त यो त सोधिसकेँ हो। लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुनुहुन्छ? को थिए सबैभन्दा पहिलो अध्यक्ष थिए? लोकसेवा आयोगका प्रथम अध्यक्ष को थिए? तपाईँहरूको लागि अन्तिम पटक क्वेसन, लोकसेवा आयोगका प्रथम अध्यक्ष को थिए? एन्सर नआएकै हो कतैबाट पनि?
पास।
हजुर धन्यवाद। र यसको सही उत्तर रहेको छ अनिरुद्ध प्रसाद सिंह रहेका छन् भने तपाईँहरूको लागि अन्तिम क्वेसन रहेको छ, यो पनि नेपाल सम्बन्धी रहेको छ र नेपालकै समसामयिक विषयमा, नारायण हेटी राज दरबारका डिजाइनर को हुन्? विकासजी कहाँ हराउनु भयो? क्वेसनहरू त सजिलै जस्तो लाग्छ।
रत्नबहादुर तुलाधर।
नारायण हेटी रत्नबहादुर तुलाधर गलत एन्सर। नारायण हेटी दरबारका डिजाइनर को हुन्? तपाईँहरूको लागि मेरो अन्तिम क्वेसन र अन्तिम पटक म सोध्न गइरहेको छु भने नारायण हेटी राज दरबार जुन रहेको छ, नारायण हेटी राज दरबारका डिजाइनर को हुन् भने यहाँ आइसकेका छ पास भएर र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यसको सही उत्तर रहेको छ बिफोन। बिफोन नारायण हेटी राजदरबारका डिजाइनर हुन्। यति भन्दै तपाईँहरू समक्ष अहिले म उजुल पर्न चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, बाई बाई।
हजुर, धेरै धेरै धन्यवाद। नीलकण्ठ अधिकारीजी हुनुहुन्थ्यो, उहाँले 6वटा क्वेसन राख्नुभयो, तर 6वटा क्वेसनमा कुनै पनि क्वेसनको एन्सर आइरहेको छैन। साथीहरू सबै फेल हुनुभएको छ है। नीलकण्ठजीले खै गाह्रै क्वेसन लिएर आए जस्तो लाग्यो मलाई चाहिँ। साथीहरूले एन्सर दिन सक्नु भएन भन्दै नीलकण्ठजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यस्तै ज्ञानवर्धक क्वेसनहरू लिएर उपस्थित हुनुहोला भन्न चाहन्छु। र यहाँ धेरै साथीहरूको नाम आइरहेको छ। डकम सिटौलाजी तयारीमा छु भन्दै आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डकमजी नमस्कार।
हजुर नमस्कार।
डिस्टर्ब आइरहेको छ, कसैकोबाट होला सायद।
हो कि त्यो।
डकमजी अगाडि बढ्नुहोला।
हजुर धन्यवाद सञ्चालिकाज्यू लगायत रेडियो नमस्ते नेपाल परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु हजुरहरूले मलाई समय दिनुभएकोमा।
माइक्रोफोन म्युट भएको छैन मित्रहरू, एकचोटि आफ्नो माइक्रोफोनलाई चेक गरिदिनु होला।
हेलो।
सरी है, म बोल्न बाध्य भएँ। यहाँ डकमजीको एकदमै डिस्टर्ब छ, डकमजीकैबाट हो यो।
डकमजीकोबाटै आएको छ। ओके डकमजी अगाडि बढ्नु होला, हेरौँ हजुरको कस्तो आउँछ, बुझिन्छ या बुझिँदैन। यदि बुझिएन भने हामीले हजुरलाई बिचमै रोक्न बाध्य हुनेछौँ। डकमजी अगाडि बढ्नु होला।
हजुर धन्यवाद र सरी पनि भन्न चाहन्छु यदि मेरो नेटबाट हजुरलाई कुनै असर पर्यो भने त्यसको लागि क्षमा प्रार्थी छु र त्यस्तो यदि भयो भने हजुरहरूले मलाई क्यान्सल गर्न सक्नुहुन्छ। यो नेटको प्रब्लम हो, यसमा केही पनि हुँदैन भन्दै यस नमस्ते रेडियो नेपालमा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई मेरो रात्रिकालीन न्यानो अभिवादन र नमस्ते रेडियो नेपाललाई पनि म धन्यवाद दिन चाहन्छु हजुरहरूको यो अमूल्य समय मलाई दिनुभएकोमा। र रेडियो नमस्ते नेपाल सुनेर बस्नु हुने सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार स्वीकार्नुहोला। हाल यो आवाज इजरायलको रामाध्यानबाट सुन्दै हुनुहुन्छ भने घर मेरो बिर्तामोड झापा भन्दै मैले पाँचवटा प्रश्नहरू हजुरहरूको माझमा लिएर आएको छु। हजुरहरूले आफ्नो माइक म्युट गरेर पक्कै पनि मेरा प्रश्नहरू ध्यान दिएर सुनिदिनुहुनेछ र एन्सर दिनुहुन्छ होला भन्ने पूर्ण आशा राखेको छु। मेरो अन्तर्राष्ट्रिय सम्बन्धी प्रश्नहरू परेका छन्, ध्यान दिएर सुन्नुहोला मित्रहरू। मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ होला एकचोटि भनिदिए म आभारी हुने थिएँ।
डकमजी आवाज सुनिएको छ तर अलिकति नेटको प्रब्लमले गर्दा अलिकति डिस्टर्ब आएको छ। केही छैन, अगाडि बढ्नु होला, हामीले बुझिरहेका छौँ।
हजुर धन्यवाद। र प्रश्न नम्बर 1 छ, ध्यान दिएर सुनिदिनु होला, अन्तर्राष्ट्रिय सम्बन्धी छ। अहिलेसम्म युनाइटेड नेसनमा कतिजना सचिवहरू महासचिवहरूको नियुक्ति भएको छन् संयुक्त राष्ट्र सङ्घमा? फेरि पनि प्रश्न हजुरहरूको माझमा, अहिलेसम्म युनाइटेड नेसनमा कतिजना महासचिवहरूको नियुक्ति भएका छन्?
6 जना।
सरी हजुर भएन,
8 जना।
आठजना भने जस्तो लाग्यो, मैले यदि गलत सुनेको छु भने पनि सरी, 8जना हो यसको सही एन्सर। धन्यवाद मित्र।
हजुर, 8 जना।
हजुर धन्यवाद। र प्रश्न नम्बर 2 छ, संयुक्त राष्ट्र सङ्घ सम्बन्धित छ। संयुक्त राष्ट्र सङ्घको नाम नामाकरण गर्नलाई प्रस्ताव गर्ने पहिलो व्यक्ति को हुनुहुन्छ? फेरि पनि प्रश्न, संयुक्त राष्ट्र सङ्घको नाम नामाकरण गर्नलाई प्रस्ताव गर्ने पहिलो व्यक्ति को हुनुहुन्छ? हजुरहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ भने आवाज दिनुहोला मित्रहरू।
हजुर पास रकमजी।
आवाज सुनिरहेको छ।
यसको सही एन्सर हो एफडी रोजभेल्ट। एफ रोजभेल्ट। अब प्रश्न नम्बर 3 छ, यो पनि अन्तर्राष्ट्रिय सम्बन्धी नै पर्यो मित्रहरू। विश्व जनसङ्ख्या दिवस कहिले मनाइने गरिन्छ? एकदम सजिलो प्रश्न हो जस्तो लाग्छ, धेरैचोटि राखिएको थियो यहाँ। र विश्व
2065।
भएन हजुर, वर्ल्ड पपुलेसन डे अथवा विश्व जनसङ्ख्या दिवस कहिले मनाइने गरिन्छ?
मे 1 हो।
सेप्टेम्बर 8।
मिलेन हजुर। यसको सही एन्सर हो मार्च 15, 15 मार्च 15। अब चौथो प्रश्न छ, यो चाहिँ साहित्य सम्बन्धी छ, ध्यान दिएर सुनिदिनु होला। बङ्गाली भाषाका सर्वश्रेष्ठ साहित्यकारको नाम के हो?
रविन्द्रनाथ टैगोर।
रविन्द्रनाथ। हजुर धन्यवाद, हजुरले कसले भन्नुभएको, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पाँचौँ प्रश्न, मेरो अन्तिम प्रश्न हजुरहरू समक्ष राख्दैछु।
विकास।
भर्खरै सम्पन्न आइपिएलमा विजेता टिम कुन थियो? आइपिएल इन्डियन प्रिमियर लिग, यसलाई चाहिँ इन्डियन प्रिमियर लिग भनिन्छ।
Kolkata Knight Riders.
हजुर फेरि एकचोटि भनिदिनुहोस् त।
Kolkata Knight Riders.
Riders. हजुर कसले एन्सर दिनुभएको उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो टिम भनेको शाहरुख खानको टिम थियो, क्रिकेट विजय।
Vikas.
हजुर विकासजी, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा प्रश्नहरू सुनेर प्रश्नको उत्तर दिन प्रयास गर्नुहुने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै र मेरा प्रश्नको उत्तरहरू मिलाउने मित्रलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद।